असार र साउन भदौमा त यस्तो छ भने पछि पुस माघ फागुन होइन, त्यतिखेर यो के हुन्छ यो?
छ भने। हजुर हजुर। हजुर। ए, आज के सोच्नु भएको छ यो बारेमा चाहिँ सम्बन्धित निकायलाई जानकारी गराउनुहुन्छ?
अवश्य हामी जानकारी भर्खरै मेयर साहब पनि आउनुभएको थियो, मेयर साहबलाई पनि जानकारी चाहिँ भएको छ।
अवश्य। हजुर। ए हजुर हजुर। ए हजुर हजुर।
अब यो विषयमा यहाँका टोलहरू हुनुहुन्छ, यहाँका समूह हुन्छ, विभिन्न समूहका होइन।
हजुर। विशाल ढुङ्गालाई पल्टाइँदैछ यहाँ। विशाल ढुङ्गालाई यहाँ पल्टाउने काम भइरहेछ। यो अजङ्गको ढुङ्गा।
गर्न चाहिँ के अरे असर गर्यो होइन, तर हामीले देश बनाउनु पर्छ भनेर जुन अब समथाङको भिजनमा हामी उत्रेका छौँ, त्यसले चाहिँ फरक नपर्नु पर्ने हो सबैजना होइन।
हजुर। हजुर हजुर।
ठ्याक्क अब कहाँनिर हो आफै सम्पर्क गरेर के गरेर हुन्छ, फोन गरेर अथवा के गरेर सबैजना जुझारु हुनुहुन्छ, सबैजनाले आउनुहुन्छ भन्ने लागेको। सरकारहरूले डराएर होइन बन्द गरे पनि, सामाजिक सञ्जालहरू बन्द गरे पनि हाम्रो अभियान चाहिँ रोकिँदैन।
रोकिँदैन।
दमकले यति धेरै सपोर्ट गर्दै गर्दाखेरि मैले पनि दमकलाई केही गर्नुपर्छ भनेर म गाईघाटबाट चाहिँ दमक आएको है त। ल सबैजनालाई यस्तो राम्रो छ, मेरो ठाउँमा श्रमदान गर्नु है भन्यो भने कति पैसा आउँछ भन्नुहुन्छ, कस्तो होला? म आफै छक्क पर्छु। कतिले त छोरा बौलाएछ, पागल भएछ, रोडमा फोहोर टिपेर हिँड्दो रहेछ होइन, घाँस काटेर हिँड्दो रहेछ भन्छ। कतिले मलाई फोनै गरेर भन्नुहुन्छ कि भाइ हामी पनि आउँछौँ, कति पैसा पाइराख्नु भएको छ? म भन्छु कि पैसाको लोभले चाहिँ नआउनु होला, म आफैले पाएको छैन, हामी आफैले सुरु गरेको अभियान हो, हामी आफैले पाएको छैनौँ, तपाईँलाई कहाँबाट दिनु होइन? यति गाह्रो छ, यति गाह्रो छ मान्छे।
ए
वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मन कामना।
आमामामा, यो ढल त पुरै अति नै फोहोर एकदम दुर्गन्धित छ। र पनि यहाँ विकास सरले यसलाई सफा गर्दै हुनुहुन्छ। यो ढलको अलिक अव्यवस्थित भएको देखियो। अति नै कालो पानी र फोहोर है, यो दुर्गन्ध आइरहेछ। यो किन यो अव्यवस्थित भयो? यो उहाँबाट आइरहेछ यहाँ।
पानी पुरै जाम भएछ कि
पुरै जाम भएछ, पानी जाम भएको अवस्था। नाली त्यो त्यहाँबाट जाम भइरहेछ, पानी यहाँ जमेको अवस्था। यो चाहिँ अलिकति यहाँको वडाध्यक्षज्यूलाई चाहिँ यो बारेमा अलिकति जानकारी गराउने बेला भयो।
जानकारी भएन।
यही बेला यही अवस्थामै गराउनु पर्छ स्थिति देखिन्छ।
अब हेर्नु त, महाबर्खामा पनि यसरी पानी जमेपछि नगएपछि पछि हिउँदमा के हुन्छ?
यस्तो जमेपछि सकिएको नगएपछि गाह्रो हुन्छ। हजुर, हिउँदमा अब विभिन्न यो डेङ्गु बिरामहरू होइन, मच्छरहरू यो आउने सम्भावना बेला हो यतिखेर। अनि यसलाई अब
अहिले यस्तो यो असार र साउन भदौमा त यस्तो छ भने पछि पुस माघ फागुन होइन, त्यतिखेर यो के हुन्छ यो?
छ भने। हजुर हजुर। हजुर। ए, आज के सोच्नु भएको छ यो बारेमा चाहिँ सम्बन्धित निकायलाई जानकारी गराउनुहुन्छ?
अवश्य हामी जानकारी भर्खरै मेयर साहब पनि आउनुभएको थियो, मेयर साहबलाई पनि जानकारी चाहिँ भएको छ।
अवश्य। हजुर। ए हजुर हजुर। ए हजुर हजुर।
अब यो विषयमा यहाँका टोलहरू हुनुहुन्छ, यहाँका समूह हुन्छ, विभिन्न समूहका होइन, साथीभाइहरू हुनुहुन्छ, विभिन्न राजनीतिक दलहरू के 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 भन्छ नि,
हजुर हजुर। ओहो हजुर हजुर हजुर।
अब उहाँहरू सरोकारवाला होइन।
सरकारवाला हजुर।
अब यो कति नम्बर पर्छ? यो 5 नम्बर होला होइन त?
हजुर, 5 नम्बर।
5 नम्बरको।
दमक 5 हो।
अब यो विषयमा के हो त, यो विषयमा भनेर अध्ययन गर्नु पऱ्यो, अनुसन्धान गरिदिनु पऱ्यो, हेरिदिनु पऱ्यो आएर कमसेकम कसरी यसलाई खोल्न सकिन्छ होइन।
यसलाई हजुर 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 हजुर। यो त अब
यो नखोलिनुको कारण के हो होइन?
हो। अब हामी यो दमक नगरलाई भन्दा पनि यही छेउमा रहेका स्थानीयवासीहरूलाई सबभन्दा बढी असर गर्ने ठाउँ यो हो।
हजुर,
किनभने यहाँ उहाँहरूले सास फेर्नुपर्छ, उहाँहरूले बस्नुपर्छ। यसलाई चाहिँ यहीँ स्थानीयवासीले नै ध्यान दिनुपर्ने कुरा आउँछ होइन।
हो,
हामीले यो मार्फत हामी जानकारी गरौँ, सम्बन्धित निकायमा पुगोस् यो कुराहरू होइन।
हजुर, हुन्छ।
यसलाई धन्यवाद। यो सबै यो साइडको यो लहराहरूलाई, यो झाडीहरूलाई फालेर अहिले जुन पानी बग्ने बनाइएको छ। अहिले अघिसम्म एकदम जाम भएको थियो, अहिले पानी सरर बगिरहेको अवस्था। यसरी ढल बग्नुपर्छ। ल ल, जय श्रमदान। ल पावर। यो ढुङ्गालाई साफ गर्दै हुनुहुन्छ उहाँहरू। यो अव्यवस्थित भयो ढुङ्गाले बाटो छेक्यो। यो बाटो छेकेपछि त्यो दुर्घटना हुने सम्भावना हुन्छ। यसलाई पनि चार पाँचजना भएर उठाउनु पर्छ। भन्दा ठुलो ढुङ्गा। जय श्रमदान, जय हर्कपात। यो विशाल विशाल ढुङ्गालाई पल्टाइँदैछ यहाँ। विशाल ढुङ्गालाई यहाँ पल्टाउने काम भइरहेछ। यो अजङ्गको ढुङ्गा। ल जय श्रमदान, पावर। पावर, श्रम अनि पावर, सो पावर, श्रममा शक्ति छ। युवाहरूले यहाँ एकदम जोस जाँगर साथ गर्नुभएको छ। यसलाई अजङ्गको बडेमान ढुङ्गालाई पल्टाएको छ अवस्था छ, पल्टाएछ।
आकाश हाम्रै परिवेश।
होइन, थाकेको हुनुहुन्छ पनि अलिकति यो समय सान्दर्भिक कुरा अलिकति जोड्न चाहेँ मैले तपाईँलाई। जुन अहिले जुन तपाईँहरूको यो जनसमाधान अहिले जुन 14 हप्तामा आइरहेछ, 14 हप्ता आज भइरहेछ होइन, यहाँसम्म अब आइरहँदा अहिले तत्काल के भइरहेछ भने यो सामाजिक सञ्जाल चाहिँ बन्द गरेको अवस्था छ। सरकारले कतिपय सामाजिक सञ्जाललाई चाहिँ 26वटा सामाजिक सञ्जाललाई बन्द गरेको अवस्था र अझै गरिरहेछ होइन, युट्युबलाई पनि गरिरहेछ। यसमा तपाईँहरूको यो जनसमुदायमा कतिको असर पर्छ त यो सामाजिक सञ्जाल बन्द भइरहँदाखेरि? अलिकति ससे बताइदिनुहुन्छ कि?
अलिकति सूचना प्रवाह गर्न चाहिँ के अरे असर गर्यो होइन, तर हामीले देश बनाउनु पर्छ भनेर जुन हर्क साम्पाङको भिजनमा हामी उत्रेका छौँ, त्यसले चाहिँ फरक नपर्नु पर्ने हो सबैजना होइन।
हजुर, हजुर हजुर
ठ्याक्क अब कहाँनिर हो आफै सम्पर्क गरेर के गरेर हुन्छ फोन गरेर अथवा के गरेर सबैजना जुझारु हुनुहुन्छ, सबैजनाले आउनुहुन्छ भन्ने लागेको छ। अलिकति सूचना प्रवाह गर्न चाहिँ, तर हामी त्यसमा पनि हामी उ गर्छौँ। अघिल्लो हप्ता हामीले जुन श्रमदान गरिरहेछौँ त्यसै दिन होइन, अर्को हप्ताको निर्णय गरेर त्यतिखेर नै सुनाएर अनि आउँदो हप्ताबाट यसले चाहिँ हामीलाई यो जतिसुकै हाम्रो सरकारहरूले डराएर होइन बन्द गरे पनि, सामाजिक सञ्जालहरू बन्द गरे पनि हाम्रो अभियान चाहिँ रोकिँदैन, रोकिँदैन।
हजुर हजुर हजुर, रोकिँदैन। के यसले के तपाईँहरूलाई के अरे असर परेन यसले यो बन्द गरिरहँदाखेरि?
छैन परेको, छैन परेको।
छैन पऱ्यो माहौल।
आज हेर्नुहोस् माहौल होइन, छैन परेको, दिनमै
हजुर। ए, अब श्रमदानलाई केहीले असर गर्ने छैन, रोकिँदैन यो होइन? तपाईँ हामी अब जति जति यहाँ भेला हुन्छौँ तब यो भेला भएपछि यहीँ नै तय हुन्छ अर्को हप्ताको चाहिँ, त्यसले गर्दा।
हो, यही तय हुन्छ। उहाँले अर्को व्यक्तिलाई सुनाउनुहुन्छ, अर्कोले अर्कोलाई होइन।
हजुर।
त्यसरी नै हामी चाहिँ यो अभियानलाई उहाँहरू जतिसुकै डराएर उहाँहरूले यो बन्द गरे पनि, जेसुकै गरे पनि हाम्रो अभियान चाहिँ रोकिँदैन,
ए होइन, यो सरकारले यो सामाजिक सञ्जालहरूलाई चाहिँ यो साइबरहरूलाई चाहिँ एउटा उहाँले वैधानिक गर्न खोजेको हो कि बा यो अहिलेको यो एउटा जनसमुदायको लहर चलेको छ र विभिन्न यो हर्क साम्पाङहरू, बालेनहरू, गोपी हमालजीहरू आउँदाखेरि यति उहाँको जुन एउटा चर्चा छ नि चुलेको, उहाँहरूलाई चाहिँ यसमा कोही भन्छ आरएसले, कसै भन्छ यो सरकारलाई चाहिँ पचेन यो कुराहरू भन्ने कुरा छ नि, यो बारेमा चाहिँ के भन्नुहुन्छ?
नपचेकै हो होइन।
हजुर
उहाँहरू डराएर पनि हो। अब सरकारको आउने चुनावहरूमा होइन अब प्रचार प्रसार हुन्छ, नजिकिँदैछ।
हजुर हजुर
अनि प्रचार प्रसार बढी भइसकेपछि त्यतातिर मान्छेहरू अब असन्तुष्ट छ। पुरानो होइन राजनीतिक दलहरू, पुरानो नेतृत्व, शासक वर्गहरूसँग जनता त पुरै के अरे निराश छ नि त, देश डुब्नु लागेको छ होइन।
हजुर
देशले चाहिँ बचाउ बचाउ भनिरहेको छ हाम्रो देशले। अनि त्योबाट मुक्त गर्नलाई अन्य अब स्वतन्त्र युवाहरू जस्तो हर्क साम्पाङज्यूहरू उत्रिनु भएको छ खरोसँगले होइन, त्यसले पनि हुनसक्छ।
हजुर
84 अब आउँदो चुनावहरूमा 84मा उहाँहरूले असर परेर पनि हुनसक्छ।
हेलो हेलो, नमस्ते नमस्ते सम्पूर्ण श्रमदाताजीहरूलाई नमस्ते, जय श्रमदान।
ए हजुर
अब यो वैधानिक कुरा चाहिँ मैले सुनेको उहाँ सायद वैधानिकै छ होइन, त्यो योभन्दा अगाडि पनि त हुनसक्थ्यो नि त त्यो त होइन।
मनालाई 14 हप्ताको श्रमदानको अभियान हुनुहुन्छ।
त्यो हो, वैधानिक दर्ता त छ भन्ने कुरा नै छ,
धेरैजना गइसक्नुभयो होला। 15 हप्ता चाहिँ हाम्रो
दर्ता त भइसकेको छ त
दर्ता त भइसकेको छ होइन।
दमक बसपार्कमा, किनभने हामी तितर बितर भइसकेका छौँ।
तर उहाँहरूले अब यस्तै बहाना निकाल्नु भएको होला।
अहिले सामाजिक सञ्जाल पनि कता कता के के भइरहेको अवस्था हप्ताभरि खोल्ने के भइरहेको हुनाले यहाँहरूलाई यति बेला जानकारी गराउँ, 15 हप्ता चाहिँ हाम्रो दमक यहाँ
बहानाको जोस् उहाँहरूको अन्डरमा राख्न खोज्नुभएको यो, त्यसले गर्दाखेरि यसमा चाहिँ यसले जो श्रमदानलाई कुनै असर पर्दैन भनेर तपाईँ कन्फर्म हुनुहुन्छ
श्रमदानमा
सम्पूर्णले अवगत
है?
त
भइदिनु होला,
हजुर
हाम्रो अभियान होइन, देश बनाउने अभियानमा चाहिँ कसै यो फरकै पर्दैन, यो कुराले
किनभने हामी यति बेलै निर्णय गरिसकेका छौँ। 15 हप्ता हाम्रो दमक बसपार्कमा।
पर्दैन।
फरक पर्दैन।
ल
अब सामाजिक सञ्जाल पनि बन्द हुने के
हामी बरु दौडेर भए पनि होइन,
हजुर
हुने हल्ला भएको हुँदा
श्रमदाताको घरमा उहाँले सुन्नुभएको छैन होइन, दौडेर पुगेर भए पनि हामी यो सूचना दिएर श्रमदान अभियानलाई सफल पार्छौँ।
र तपाईँ हामीलाई चिया बिस्कुट पनि
गुड गुड गुड, यो छ। त्यस कारणले नि यसलाई चाहिँ अब कुनै हालमा रोकिँदैन भन्ने कुरो तपाईँहरू पक्का हुनुहुन्छ होइन?
छ र एकजुट भएर आउनुहोस्।
ल, धेरै धेरै धन्यवाद हजुरलाई।
सम्पूर्ण दमक बसपार्कमा बस्नुहुने दिदीबहिनीहरू, यहाँहरूलाई पनि हामी अनुरोध गर्दछौँ, आह्वान गर्दछौँ।
अब फेरि श्रमदान अघि बढ्दै जाओस् होइन, सही शुभकामना दिन चाहन्छु।
साथ र सपोर्ट पाएर मैले त्यो काम सुरु गरेँ, अभियान सुरु गऱ्यौँ। हामीले 2-3 जना भएर सुरु गरेको अभियान आज गाईघाटमा पनि 20-25 जना भइसकेको छ। त्यसै गरी हामीलाई दमकले यति धेरै सपोर्ट गर्दै गर्दाखेरि मैले पनि दमकलाई केही गर्नुपर्छ भनेर म गाईघाटबाट चाहिँ दमक आएको है त। ल सबैजनालाई धेरै धेरै यो दमकको लागि यो माया सपोर्ट सधैँ रहिरहोस् होइन। र दमकलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति धेरै राम्रो सम्बन्ध होस् गाईघाट र दमकको नजिक होइन, कसैले पनि छुटाउन नसकोस्। र दमकमा यो क्रेज देखेर आज म यस्तो लाग्यो कि यहाँ छोरा मान्छे भन्दा नि बढी छोरी मान्छेहरू देख्दाखेरि नि हाम्रो ठाउँको छोरी मान्छेहरू पनि कहिले उठ्ने होला जस्तो लाग्छ मलाई। र यहाँको मेयर आएर काम गरिरहेको देख्दाखेरि मलाई लाग्छ कि हाम्रो ठाउँको मेयर कता हुनुहुन्छ होला थाहा छैन कि, म मेयरको नामै थाहा छैन। पहिलो कुरो मलाई आफ्नै जिल्लाको मेयरको नाम थाहा छैन, तर यहाँको मेयरले आज मैले यहाँ ढुङ्गा फोहोर घुड्काको फोहोर उठाएर हिँडेको देखिरहँदाखेरि मेरो आफ्नै ठाउँ उदयपुर जिल्लाको मेयर कहाँ हुनुहुन्छ मैले आजसम्म एकचोटि अनुहार देखेको छैन। तर तपाईँहरू त धेरै भाग्यमानी हुनुहुँदो रहेछ। धरान दमकमा यति भाग्यमानी हुनुहुन्छ कि आफ्नो ठाउँको मेयरले यति राम्रो काम गरेको देख्नु भइराख्नु भएको छ तपाईँहरूले। र यो ठाउँमा यति धेरै मान्छे क्रेज हुनुहुन्छ कि श्रमदान भनेपछि नि यस्तो राम्रो छ। मेरो ठाउँमा श्रमदान गर्नु है भन्यो भने कति पैसा आउँछ भन्नुहुन्छ, कस्तो म आफै छक्क पर्छु। कतिले त छोरा बौलाएछ, पागल भएछ, रोडमा फोहोर टिपेर हिँड्दो रहेछ होइन, घाँस काटेर हिँड्दो रहेछ भन्छ। कतिले मलाई फोनै गरेर भन्नुहुन्छ कि भाइ हामी पनि आउँछौँ, कति पैसा पाइराख्नु भएको छ। म भन्छु कि पैसाको लोभले चाहिँ नआउनु होला, म आफैले पाएको छुइनँ, हामी आफैले सुरु गरेको अभियान हो, हामी आफैले पाएको छैनौँ, तपाईँलाई कहाँबाट दिनु होइन।
यति गाह्रो छ, यति गाह्रो छ मान्छे, तर बिस्तारै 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 बुझेर आउनुहुन्छ होला जस्तो लाग्छ। यही दमक धरान काठमाडौँको जस्तै एक दिन हाम्रो दमकबाट धेरै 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 माया साथ सपोर्ट यस्तै सधैँभरि पाइराख्नु। अनि यो क्षेत्रमा आउनको लागि मलाई विशेष एकदमै सहयोग गर्नुहुने दाई भिर्दुलाल दाईलाई एकदम धेरै महानदेखि दाई अमेरिकामा हुनुहुन्छ यतिखेर। दाईले यो
ल यहाँ हाम्रो श्रमदाताहरू चाहिँ यहाँ चाहिँ गलेको अवस्थामा यो रेस्ट गर्दै हुनुहुन्छ, श्रम गर्दै हुनुहुन्छ उहाँहरू। ए 1 2 3 जय। ल उहाँहरू ल रेडी टु, उहाँहरू थाकेको अवस्थामा हुनुहुन्छ श्रमदाताहरू। यहाँ जुन अहिले सम्पूर्ण श्रमदाताहरू चाहिँ गलेर थाकेर श्रम गरेर अहिले यो आधी बाटोसम्म यो उहाँहरू रेस्ट गर्दै हुनुहुन्छ। उहाँ रेस्टको टाइम हो यो, उहाँहरू रेस्ट गर्नुहुन्छ। मान्छेको शरीर हो, मेसिन होइन, होइन। उहाँहरू रेस्ट गर्दै हुनुहुन्छ, सबै रेस्ट गर्दै हुनुहुन्छ। रोडहरू सनक्क पारेको अवस्था, सबै एउटा झार पतिङ्गा र कागज मात्रै नभएर तपाईँको बढी भएको माटो समेत उहाँहरूले सोरेर सनक्क पार्नु भएको छ रोडलाई। यहाँ राम सर पनि पसिना चुहाउँदै हुनुहुन्छ, टप टप पसिना, हेर्नु त पसिना उहाँको।
अब रक्ती नबगाउनु र पसिना बगाउनु भन्थ्यो उहिलेका पुर्खाहरूले।
आम्मामा। हजुर।
उहिलेका पुर्खाहरूले तपाईँको सबै गाउँघर मिलेर दसैँको चाडबाडको बेलामा बाटो बिग्रिँदाखेरि उहाँहरू गाउँ मिलेरै पल्टेरै एउटा बाटो र पुलको निर्माण गर्नुहुन्थ्यो। त्यो जस्तै अब हामी पनि एउटा हल्का श्रमदान देशको विकास होस् र संसारमा पनि यस्तै नेपालभरि अझ भएर श्रमबाट नै उन्नति होस् र तपाईँको विदेशीबाट ऋण चाहिँ खानु नपरोस् भन्ने हाम्रो ठुलो लक्षण छ।
हो। भनेपछि रगत नबगाउँ, पसिना बगाउँ।
पसिना बगाउँ उहिलेको पुर्खाहरूको नियम त्यही पालना गरिरहेको छ।
ल नियम गरिरहेछौँ हामीले। ल
हाम्रो पूर्वेली ढुकढुकी मिडियाज्यूलाई हार्दिक शुभकामना र यो समाचार सन्देश नेपाल अधिराज्यभरि पुर्याइदिनु भन्ने विनम्र अनुरोध गर्दछु।
ल, धेरै धेरै धन्यवाद हजुरलाई। ल thank you so much.
वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मन कामना, आकाशैमा चिल्हो के बेसर दुई दिन माया देऊ न के छ र।
आएर पनि अन्न खाद्य सारेर भए पनि उहाँहरूले हामीलाई हाम्रो काम देखेर उहाँहरूले सौजन्य गर्नुभएको छ। तर आज हामीले गरिरहेका कामहरू सायद ओझेल पर्न सक्ला। हाम्रो।